देश धेरै हिसाबले अगाडि लम्किरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रधानमन्त्री ओलीका हप्ता दिन उद्घाटन र भाषणमै बिते। प्रधानमन्त्री ओली भन्छन्, निरोगी नेपाल बनाउन ध्यान र योग नियमित गर्नुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, प्रधानमन्त्री हुँदा राष्ट्रिय मानक बन्ने गरी काम गर्न जमर्को गरे। कांग्रेस नेता शेखर कोइरालाले भने, कांग्रेस कम्युनिस्ट पार्टी जस्तो हुन लाग्यो, समयमै महाधिवेशन जरुरी छ। कांग्रेसलाई एक्लै चुनाव लड्न सक्ने बनाउँछु। प्रधानमन्त्रीको आलोचना गर्दै शेखरले भने, एमालेसँगको सहकार्य हाम्रो लागि तरबारको धारमा हिँडे जस्तै हो। एमाले र माओवादीलाई बिर्सिएर पार्टीभित्र शत्रु खोज्ने प्रवृत्तिले कांग्रेस चल्दैन। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भने, नेता र कार्यकर्ता एक हुनुपर्छ। नेवी संघमा शेखर पक्षको समानान्तर गतिविधि, महाधिवेशन प्रतिनिधि तोकियो। एमालेका नेता प्रदीप ग्यावली अचानक दिल्लीमा। कांग्रेस, एमाले, माओवादी र मधेसवादी दल सबै भ्रष्टाचारमा लिप्त रहेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आरोप। संसदको लेखा समितिमा 95वटा उजुरी, बैठक नराखिएकोमा सांसदहरू रुष्ट। संसदको लेखा समितिको बैठक बोलाउन माओवादीको माग। उपनिर्वाचनमा लज्जास्पद पराजय भोग्नुको कारण खोज्न रासोपाले बनायो समिति। संसारमा हार्दिकता भन्ने शब्द नै हराउन थालेको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको भनाई। सरकारी कर्मचारीलाई नेपालमै उत्पादित पोसाक अनिवार्य, उपहार पनि स्वदेशी दिनुपर्ने। इभी गाडी व्यवसायीको गुनासो, खरिद गर्न सजिलो पाल्न गाह्रो। जेलबाट छुटाउने भन्दै भारतीय लागु औषध कारोबारीसँग 40,000 लिने नेपाली प्रहरीको फन्दामा। 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारत निर्यात। पुसको अन्तिम सातादेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याइने। बाजुरामा भूकम्प जाँदा 15 घरमा पूर्ण क्षति, 150 घर चर्किए। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायली आक्रमणबाट 20 प्यालेस्टाइनीको मृत्यु। सिरियाको सार्वभौम सत्ताको उल्लङ्घन नगर्न राष्ट्रसङ्घका महासचिवको इजरायललाई आग्रह। टर्की प्रहरीद्वारा 16 जना IS संदिग्ध पक्राउ। बेल्जियममा हिराको व्यापार संकटमा व्यापारीहरू पलायन। र खेलखबरमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै जनकपुरले जित्यो नेपाल प्रिमियर लिगको उपाधि। एनपीएल विजेतालाई राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीको बधाई। एनपीएलले नेपाली खेलाडीको क्षमता विकासमा सहयोग गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। दिपेन्द्र सिंह ऐरीले जिते अमोडा कार, ललित राजवंशीलाई इलेक्ट्रिक बाइक। महिला अन्डर 19 विश्वकप खेल्ने टोलीको बन्द प्रशिक्षण गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा हुने। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा शरीरलाई तातो बनाइराख्न के के खाने, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक व्यवस्थामा आएको परिवर्तनपछि देश धेरै हिसाबले अगाडि लम्कँदै गरेको बताएका छन्। नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई शनिबार इटहरीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तनभन्दा अगाडि र पछाडिका पूर्वाधार र आर्थिक विकास तथा रोजगारीका अवसर लगायतका क्षेत्रमा व्यापक भिन्नता आएको बताए। हामीलाई चाहिएको मानव जातिको सुख हो, हाम्रा मेहनतको ध्येय सुख पाउनु हो। ज्ञान, बुद्धि र मति कस्तो छ भन्ने आधारमा मानिसको मूल्याङ्कन हुन्छ। ती तिनै भए पनि बुद्धि भ्रष्ट भएमा काम लाग्दैन। मानिसमा शालीनता र विनम्रता चाहिन्छ, आफूभित्र घमण्ड हुनु हुँदैन। उनले भने, जेसिसले अनुशासन सिकाउँछ, अरूलाई सम्मान दिएर मनोबल सकारात्मक बनाउन प्रेरित गर्छ। यसले मुख छाड्न र गाली गर्न सिकाउँदैन, वातावरण जोगाउन सिकाउँछ। यी प्रेरणाहरू मानव जातिका लागि आवश्यक छन्। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पनि यही हो। हामी नेपाली एकताबद्ध भएर यो लक्ष्य प्राप्तिमा लाग्नुपर्छ। विश्व ध्यान दिवसको सन्दर्भ उल्लेख गर्दै उनले यस दिवसलाई सधैँ अपनाउन र मानवोचित हितलाई केन्द्रमा राखेर जनता र पृथ्वीलाई जोगाउन जिम्मेवार हुन आग्रह गरे। जेसिसको लक्ष्य विश्व शान्ति, नेतृत्व विकास र उद्यमशीलता भएकाले नेपालमा जेसिसको लगातार विस्तार र प्रकाशको ज्योति छर्ने काम भएकोमा प्रशंसा व्यक्त गरे। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान दिने प्रतिभाशाली युवाहरूलाई सम्मानित गरिएको थियो। 2081 असार 30 गते आइतबार एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भए। अध्यक्ष ओलीलाई संविधानको धारा 76(2) अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गरे यता 7 कार्तिक 2081मा आफ्ना एक दिनको अवधिमा भएका प्रगति विवरणको फेहरिस्त प्रस्तुत गरे। सो क्रममा पहिलो 100 दिनभित्र सबै मन्त्रालयको गर्ने कामको संख्या 274वटा मध्ये 185 कामहरू सम्पन्न भएको सुनाए। त्यसक्रममा उनले सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको पनि बताए। सुशासन र भ्रष्टाचार नियन्त्रण प्राथमिकतामा राखेर काम गरिरहेको उनले बताएका।
थिए। प्रधानमन्त्री ओलीले 100 दिनका उपलब्धि सार्वजनिक गरेको 2 महिना पूरा भइसकेको छ, तर उनले गरेका कामहरू व्यवहारिक रूपमा कति फलदायी रहे भन्ने बारे समीक्षा गर्नुपर्ने बेला आएको छ। बितेको एक हप्ताभरि मुख्य मुख्य घटनाक्रमसहित प्रधानमन्त्रीले के कस्ता कामहरूमा समय बिताए भन्ने बारे समीक्षा गर्नुपर्ने आवाज उठिरहेको छ। उनले 100 दिनको फेहरिस्त सुनाउँदै भनेका थिए, आज हामीले सत्ता सम्हालेको 100 दिन पूरा भएको छ, तर म यहाँ तपाईहरूलाई तथ्याङ्कको लामो सूची सुनाउँदै छैन, किनकि अङ्कहरू आफैमा के हुन् र वास्तवमै महत्त्वपूर्ण कुरा भनेको ती अङ्कहरूले छोएका जीवन, हल्का बनाएका पीडा र देखाएका सुन्दर भविष्य हुन्। यति मात्र होइन, प्रधानमन्त्री ओलीले त सत्ता गठबन्धन बनाउँदा नै देशमा सुशासन कायम गर्ने र संविधान संशोधन गर्ने एजेन्डासहित दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेको दावी गरेका थिए। ओलीले हरेक पटक भाषण गर्न मञ्चमा उभिएर भन्ने बाँकी हो, सरकार ढल्दैन, सहमति अनुसार शेरबहादुरज्यूलाई हस्तान्तरण गर्छु। ओली भाषण प्रेमी भएकाले दिनदिनै उद्घाटन र भाषणमा व्यस्त हुने गरेका छन्। संविधान संशोधन मूल एजेन्डामाथि भने छलफल हुनै छाडेको छ। 30 मङ्सिरमा उनले ज्यापो समाजको कार्यक्रमलाई सम्बोधन गरे। सोही दिन ओलीले एमालेको संगठन विभागद्वारा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गरे। उक्त कार्यक्रममा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन दौडधुप नगर्न नेता कार्यकर्तालाई निर्देशन दिए। ओलीले भनेका थिए, पूर्व राष्ट्रपति कहाँ गएर पार्टीमा आइदिनु पर्यो भन्ने कुराको कुनै तुक छैन। उहाँ अर्थात् विद्या भण्डारी सर्वोच्च भइसकेको व्यक्ति हो, आवश्यक पर्दा हाम्रै सल्लाहमा आउनुहुन्छ, भेटेर गल लगाइरहनु पर्दैन। 29 मङ्सिरमा ओलीले काभ्रेको धुलीखेलमा काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गरे। सम्बोधनमा ओलीले शिक्षा प्रमाणपत्र दिने खालको होइन, सिर्जना गर्ने खालको हुनुपर्छ भन्दै आत्मनिर्भर र रोजगारी दिने शिक्षा हुनुपर्ने बताएका छन्। 28 मङ्सिरमा प्रधानमन्त्री ओलीले बुढानीलकण्ठ नगरपालिका 1, 2 र 7 वडाको प्रशासनिक भवन उद्घाटन गरे। त्यही दिन कपनमा ह्यान्डबल बहुद्देश्य खेल मैदानको उद्घाटन गरे। 28 मङ्सिरमा नै ओलीले नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको कार्यक्रमलाई सम्बोधन गरे। सोही दिन प्रधानमन्त्री ओलीले नवौं नानहाई बौद्ध सम्मेलनको काठमाडौँ फोरमलाई सम्बोधन गरे। 27 मङ्सिरमा अन्तर्राष्ट्रिय वैकल्पिक विवाद समाधान केन्द्रद्वारा आयोजित उद्योग वाणिज्य तथा करार र देवानी सम्बन्धित विवाद समाधान सम्मेलनको उद्घाटन गरे। 27 मङ्सिरमै त्रिभुवन विश्वविद्यालयको साधारण सभालाई सम्बोधन गरे। प्रधानमन्त्री ओली 26 मङ्सिरमा तेह्रथुम पुगेर आफूले अध्ययन गरेको प्रणामी माविको विद्यालयको नयाँ भवनको उद्घाटन गरे। दक्षिण कोरियाली संस्था युङ होङ गिल फाउन्डेसनले भवन बनाइदिएको हो। उक्त विद्यालयमा गत वर्षको एसईईमा राम्रो नतिजा नआएको सुनेर आफूमा खिन्नता आएको पनि ओलीले बताए। तर ओली खिन्नता प्रकट गर्ने ठाउँमा होइन, नतिजा नराम्रो आउनुको कारण खोज्ने र समाधान गर्ने ठाउँमा पटक पटक पुगिसकेका छन्। अहिले पनि देशको कार्यकारी छन्, तर उनी आफू चढेको स्कुलको नतिजा राम्रो नआएकाले मन खिन्न भएको भाषण गरेर फर्केका छन्। 24 मङ्सिरमा प्रधानमन्त्री ओलीले गृह जिल्ला झापामा विभिन्न कार्यक्रमलाई सम्बोधन गरे। झापाको बेलडाँगीमा खानेपानीको उद्घाटन गरे। महारानी झोडामा जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गरे। झापाको गौरादहमा ताजपुरिया समाज कल्याण परिषदको स्थापना दिवसमा सहभागी भएर सम्बोधन गरे। त्यही दिन एमालेको जिल्ला कमिटिले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गरे। 24 मङ्सिरमा नै सबैभन्दा बढी चर्चामा रहेको दमकको व्यापारिक कम्प्लेक्सको उद्घाटन गरे। 23 मङ्सिरमा प्रधानमन्त्रीले झापाको मानव सेवा आश्रमको भवनको उद्घाटन गरे। 14 मङ्सिरमा लुम्बिनी पुगेर प्रधानमन्त्री ओलीले लुम्बिनी विश्वविद्यालयको तेस्रो दीक्षान्त तथा 20औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गरेका थिए। 12 मङ्सिरमा छैटौं एसियाली जनसङ्ख्या सम्मेलनको उद्घाटन गरे। यस्तै 11 मङ्सिरमा नेपाल ट्रेड युनियन महासंघ जी फन्डले आयोजना गरेको कार्यक्रम उद्घाटन गरे। ओलीले गर्ने उद्घाटन र भाषणको सिलसिला निरन्तर जारी छ। उनलाई उद्घाटन र भाषणले व्यस्त गराएको छ, जबकि अर्थतन्त्रले लय समात्न नसकेको सरकारका मन्त्रीहरू नै स्वीकार गर्छन्। यसैगरी प्रधानमन्त्री ओलीले 2 पुसमा ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसमा प्रमुख अतिथि बने। उनले त्यहाँ ललितपुर नगर प्रहरी आतंकको पर्याय नभई रक्षकको पर्याय बनेकोमा प्रशंसा गर्दै जनप्रतिनिधि र कर्मचारीले घमण्ड वा तनाव नलिई सेवाभाव प्रस्तुत गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले व्यवस्था परिवर्तनपछि पूर्वाधारका क्षेत्रमा विकास भएको र सरकार अभिभावक बनेर प्रस्तुत भएको जनाउँदै नसक्ने र गरिब जनताका लागि अभिभावक बनेर वर्तमान सरकार प्रस्तुत भएको बताए। 3 पुसमा नेपाल उत्पीडित जातीय मुक्ति समाजको स्थापना दिवस समारोहमा ओली सहभागी भए। उक्त कार्यक्रममा ओलीले राजनीतिक टिप्पणी बढी गरे। राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको प्रधानमन्त्रीले दावी गरे। अघिल्लो सरकारतर्फ लक्षित गर्दै कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ भने झैँ मुलुकका एमाले र काङ्ग्रेस जस्ता पार्टी हुँदाहुँदै कसकसका के के नाच चलेका हुन् भनेर जनताले भन्न थालेपछि स्थिरतातर्फ देशलाई फर्काउन आफूहरूले नयाँ सरकार बनाएको उनले दोहोर्याए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले युद्ध र अशान्तिबाट आक्रान्त बनेको विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुने भएकाले सकारात्मक चिन्तनका साथ ध्यान र योगलाई अपनाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले सभ्य संस्कृति र सकारात्मक चिन्तनका साथ शारीरिक र मानसिक ध्यानलाई नियमित रूपमा गर्नुपर्ने र यस प्रकारको ज्ञानलाई विद्यालय र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले भने, नियमित सही आहार विहार गरेर हामीले आरोग्य जीवन बिताउनुपर्छ। सकभर बिरामी परेर उपचारका लागि अस्पताल जानु नपरोस् भन्ने सोच राख्नुपर्छ। स्वस्थ र शान्तिमय विश्व निर्माणमा हामी सबै लाग्नुपर्नेछ। सरकारका तर्फबाट ध्यान र योगका लागि गर्नुपर्ने काममा मेरो ध्यान पुगेको छ। स्वार्थीपन त्यागेर एकाग्रतामा ध्यान गर्नु हरेक समस्याको समाधानको उपाय पनि हो। त्यस अवसरमा स्वामी आनन्द अरुण, सन्तोष केडिया र एलपी भानु शर्माले ध्यानका विभिन्न अभ्यास गराएका थिए। ओलीले आफू काममा विश्वास गर्ने र कामबाट परिणाम निकाल्ने व्यक्ति भएको दावी गरेका छन्। उनले आफू ताली बजाउन मात्र नभई काम गरेर परिणाम निकाल्न आएको स्पष्ट पारेका छन्। उनले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताएका छन्। उनले मानिस भएपछि एकले अर्कोलाई प्रेम गर्नुपर्ने र एकजुट हुनुपर्ने बताए। उनले परस्परमा घृणा नभई विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताए। उनले ध्यान र योगले भावना, व्यवहार, अभ्यासलाई राष्ट्रिय एकताको भावनाको रूपमा अघि बढाउन मद्दत गर्ने बताए। उनले ध्यान दिवसलाई औपचारिक दिवसको रूपमा नभई जीवन पद्धतिको रूपमा अपनाउनु पर्ने बताए। प्रधानमन्त्री ओलीले भने, ध्यान भनेको सकारात्मक सोचका साथ सकारात्मक उद्देश्यका लागि हो भन्ने बुझ्नुपर्छ। योगले यो भावना, व्यवहार, अभ्यासलाई राष्ट्रिय एकताको भावनाका रूपमा अघि बढाउन मद्दत गर्छ। मैले ताली बजाउने होइन, म काममा विश्वास गर्ने मान्छे हुँ। म कामबाट परिणाम निकाल्नेमा विश्वास गर्ने मान्छे हुँ। प्रधानमन्त्री ओलीले ज्ञानको मुहान ध्यान भएको उल्लेख गरे। उनले ध्यान र योगलाई आफ्नो दिनचर्या बनाउन आह्वान गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री हुँदा राष्ट्रिय मानक बन्ने गरी काम गरेको दावी गरेका छन्। गोर्खा तार्कुकोट सेवा समाज काठमाडौँको साधारण सभालाई सम्बोधन गर्दै उनले भ्रष्टाचार विरोधी अभियानदेखि देशको अर्थतन्त्र लयमा फर्काउन आफू प्रधानमन्त्री हुँदा धेरै मेहनत गरेको बताए। उनले भने, म गोर्खाबाट निर्वाचित भएर प्रधानमन्त्री भएपछि मैले केही राष्ट्रिय मानकहरू बनाउने जमर्को गरेँ। सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्ध सामाजिक न्यायको पक्षमा गम्भीर आर्थिक सङ्कटमा परेको देशलाई बिस्तारै लयमा फर्काउने र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देशको प्रतिष्ठा र हितको निम्ति वातावरण बनाउन धेरै मेहनत गरे। म प्रधानमन्त्री भएपछि गोर्खावासीको अपेक्षा अनुसार काम गर्न केही कमी भएको महसुस भएकै थियो, तर मैले देशको प्रतिष्ठा बढाउने धेरै काम गरिरहेको थिएँ। अहिले मैले फेरि अवसर पाएको छु। उनले गोर्खाको विकासको लागि आफूले काम गरिरहेको बताए। प्रचण्डले थपे, जडीबुटी प्रशोधन, रुग्ण उद्योग सञ्चालन, बुढीगण्डकी परियोजना अगाडि बढाउने, गोर्खाली रबर उद्योग सञ्चालन गर्ने सबै विषयमा म प्रधानमन्त्री हुँदा महत्त्वपूर्ण निर्णय गरेको छु। तर अहिलेको सरकारले त्यसलाई अगाडि बढाउने भन्दा पनि निजीकरण गर्न खोज्दैछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसको 15औं महाधिवेशनपछि आफूले युग सुहाउँदो कांग्रेस बनाउने दावी गरेका छन्। नेपाल प्रजातान्त्रिक सेनानी संघको सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले भने, अबको कांग्रेस बलियो र गतिशील कांग्रेस हुनुपर्छ। पार्टीभित्र एकता र सहकार्यलाई जोड दिइनुपर्ने र त्यसका लागि आफू नेतृत्व लिन तयार छु। उनले थपे, नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 भित्रै हुनुपर्छ। पार्टीको विधान अनुसार महाधिवेशन हुनुपर्छ, यसमा किन्तु परन्तु भन्न पाइँदैन। उनले महाधिवेशनले पार्टीलाई नयाँ जीवन दिन्छ, नयाँ कार्यदिशा तय गर्छ, यसकारण महाधिवेशन बेलैमा हुनुपर्छ उनको भनाइ थियो। कांग्रेसलाई जोगाउन तथा लोकतन्त्रको सुदृढीकरण गर्नको लागि पनि महाधिवेशनको आवश्यकता रहेको उनले बताए। पार्टीमा एकता नभएको भन्दै उनले पार्टीलाई एक ढिक्का बनाएर लैजानु अहिलेको आवश्यकता रहेकाले त्यसको लागि प्रजातन्त्र सेनानी सहित जिल्लाका सबै साथीहरूले पहल गर्नुपर्ने बताएका छन्। अहिले नेपाली कांग्रेसभित्रको एकता, सौहार्द्रता तथा स्वच्छ प्रतिस्पर्धा हराउँदै गइरहेको छ। बिस्तारै कांग्रेस कम्युनिस्ट पार्टी जस्तो बन्दै गइरहेकाले आफू चिन्तित रहेको पनि उनले बताएका छन्। उनले सुदूरपश्चिमका नेता तथा कार्यकर्तालाई भेटेर कांग्रेसलाई एक्लै चुनाव लड्न सक्ने बताएका छन्। सुदूरपश्चिमको 3 दिने भ्रमणमा रहेका कोइरालाले सम्बोधन गर्दै अबका दिनमा पार्टीभित्र अन्याय हुन नदिने बताएका हुन्। नेता कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार असफल भए देश अराजकतातिर जान सक्ने बताएका छन्। नेपाल प्रजातन्त्र सेनानी संघ सुदूरपश्चिमको प्रथम प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उनले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार सरकार चल्न नसकेको भन्दै आलोचना गरे। उनले भने, एमालेसँगको सहकार्यपछि हामी तरबारको धारमा हिँडिरहेका छौँ। जो साथीहरू मन्त्री भएर जानुभएको छ उहाँहरूले सरकारसँग सहकार्य गरेर जाने, हामी बाहिर भएकाहरूले हाम्रो प्रतिस्पर्धी भनेको एमाले नै हो। जुनसुकै तहको निर्वाचन भए पनि त्यसैले प्रतिस्पर्धा पनि गर्न जरुरी छ। मन्त्रीहरूले सहकार्य नगरे सरकार चल्दैन, तर हाम्रो प्रतिद्वन्द्वी एमाले नै भएकाले प्रतिस्पर्धा पर्छ। उनले सरकारले गरेको गलत कामको विरोध गर्नुपर्ने बताए। कांग्रेस पनि सरकारमा छ भन्दैमा चुप लागेर बस्न नहुने उनको भनाइ छ। नेता कोइरालाले भने कुलमान घिसिङले उद्योगको बक्यौता उठाउनुपर्छ भनेर लाइन काटिदिनुभयो। प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर खोल्छु भन्नुभयो। 2-4 करोडको कुरा छैन, अरबौंको कुरा छ। हामीले 2 महिना विद्युतको पैसा नतिरै काटिदिन्छ, तर प्रधानमन्त्रीले बत्ती जोड्न निर्देशन दिनुभयो, त्यो गलत कुरा हो। उनले सरकारको राजस्व बढाउन सबैलाई चिन्ता भए पनि प्रधानमन्त्रीलाई नभए जस्तो देखिएको उनले बताए। उनले पार्टी विभाजन सम्बन्धी अध्यादेश प्रधानमन्त्रीले ल्याउने तयारी गरेको भए पनि आफूहरूको विरोधले रोकिएको सुनाए। उनले सहकारी प्रकरणमा मान्छे समात्नमा मात्रै सरकार केन्द्रित भएको भन्दै पीडितलाई राहत दिनतर्फ नलागेको उनले आरोप लगाए। उनले सरकारको ध्यान नगएपछि पीडितहरू सडकमा धेरै निस्कन थालिसकेको सुनाए। नेता कोइरालाले थपे, 2/3को शक्तिशाली सरकार छ, हामीले अझै टाइट गरेर अगाडि बढ्न सकेनौँ भने अप्ठ्यारो स्थिति आउन सक्छ। त्यो कुरालाई हामीले मध्यनजर गरेर अघि बढ्नुपर्छ। यो सरकारलाई असफल हुने छुट पनि छैन, उनले भनेका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीका नेता कार्यकर्तालाई पार्टीले गरेका काम जनताको बीचमा लैजान निर्देशन दिएका छन्। नेपाल प्रजातन्त्र सेनानी संघ नुवाकोटको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले एमाले र माओवादी भन्दा पार्टीभित्र शत्रु खोज्ने प्रवृत्तिले पार्टी अगाडि बढ्न नसक्ने बताए। उनले भने, हामीले आफूले गरेको काम जनताको बीचमा गएर भन्न बिर्सनु हुँदैन। हामी कहिलेकाहीँ आफैभित्र पनि विपक्षी हुन्छौँ। ठूलो पार्टी छ, नेताहरू धेरै भएपछि व्यवस्थापन गर्न गाह्रो हुन्छ। हामी विपक्षी पार्टी बिर्सिन्छौँ, माओवादी एमाले सहित अरूसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने बिर्सिन्छौँ। हामी पार्टीभित्रै प्रतिस्पर्धा गर्नुपर्छ भन्नेमा सीमित हुन्छौँ। विपक्षीलाई बिर्सिएर पार्टीभित्र शत्रु खोज्न थालेपछि समस्या उत्पन्न हुने गरेको उनको भनाइ छ। उनले थपे, हामीले प्रतिस्पर्धा विपक्षीसँग नै गर्ने हो, त्यसका लागि हामी एक हुनु पर्यो। हामी एक नभई विपक्षीसँग प्रतिस्पर्धा गरेर परिणाम आउँदैन। हाम्रो शक्ति एक नहुने अनि गठबन्धन पनि नगर्ने भनेपछि कसरी हुन्छ? त्यसैले पहिला पार्टी एकताबद्ध हुनु पर्यो, उनले भनेका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नेपाली कांग्रेस नेतृत्वको एकल सरकारले संघीयतालाई अझ सुदृढ बनाउन सक्ने बताएका छन्। निर्माणाधीन गणेशमान सिंह राजमार्गको शनिबार निरीक्षण गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंहले वर्तमान सरकार संघीयतालाई सबल बनाउन क्रियाशील रहेको बताए। उनले गुणस्तरीय निर्माणमा विशेष ध्यान दिन सम्बन्धित निकायका अधिकारीहरूलाई निर्देशन पनि दिए। काठमाडौँको थानकोटदेखि मकवानपुरको थाहा नगरपालिका 9 सम्म उक्त मार्ग निर्माणाधीन छ। यसैबीच थाहा नगरपालिका 9 का नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई भेटेर नेता सिंहले नेपाली कांग्रेसको नेतृत्वमा संसदीय प्रजातान्त्रिक व्यवस्था संस्थागत भएको बताउँदै पार्टी कार्यकर्ताहरूले जनताका घरदैलोमा पुगेर संगठनलाई बलियो बनाउनु पर्नेमा जोड दिए। उप प्रधानमन्त्री सिंहले नेपाली कांग्रेसको नेतृत्वमा मुलुकमा राजनीतिक परिवर्तन भएको भए पनि जनताको आर्थिक स्थिति उकास्न कांग्रेसले आगामी निर्वाचनमा बहुमत प्राप्त गर्न आवश्यक रहेको बताए। उनले जनताका विकासका चाहना पूरा गर्न पार्टी नेता तथा कार्यकर्ता एकजुट हुनुपर्नेमा जोड दिएका छन्। नेपाल विद्यार्थी संघ नेविसंघको विवाद सुलिएको छ। संस्थापन पक्ष र शेखर कोइराला पक्षबीच कुरा नमिल्दा संगठनका नेताहरूले समानान्तर गतिविधि सुरु गरेका छन्। 12औं महाधिवेशनका लागि जिल्ला प्रतिनिधि चयनमा सहमति हुन नसक्दा कोइराला पक्षका विद्यार्थी नेताले समानान्तर गतिविधि सुरु गरेका हुन्। गगन थापाको समेत सहमतिमा केन्द्रीय प्रतिनिधि छानिए पनि त्यसमा असन्तुष्टि जनाउँदै कोइराला पक्षले छुट्टै प्रतिनिधि घोषणा गरेको छ। शेखर पक्षकी नेत्री केन्द्रीय सदस्य प्रेमिका राणा मगरले 77 जिल्लाका लागि छुट्टै प्रतिनिधिको सूची सार्वजनिक गरेकी हुन्। सूची सार्वजनिक गर्दै उनले जिल्ला, क्याम्पस, विश्वविद्यालय कमिटिसँग समन्वय गरी अधिवेशन सम्पन्न गराउन भनेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारत भ्रमणमा रहेको बेला नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावली पनि अचानक भारतको दिल्ली पुगेका छन्। भारतस्थित नेपाली दूतावासले परराष्ट्र मन्त्री आर्जु राणा देउवाका लागि आयोजना गरिएको रात्रिभोजमा उपमहासचिव ज्ञावली पनि देखिएका हुन्। युरोप भ्रमण सकेर पुस 4 गते दिल्ली पुगेकी परराष्ट्र मन्त्री आर्जुले शुक्रबार पुस 5 गते आयोजित नेपाल भारत आर्थिक सम्मेलनलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गरेकी थिइन्। उनी आफ्नो स्वास्थ्य चेक जाँच गराएर सोमबारसम्म नेपाल फर्कने कार्यक्रम रहेको बताइएको छ। परराष्ट्र मन्त्री आर्जुले भारतीय समकक्षी एस जयशंकरसँग भेट्ने तयारी भए पनि त्यो अधुरै भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कुवेत भ्रमणमा निस्किएपछि विदेश मन्त्री एस जयशंकर पनि सँगै गएका हुन्। परराष्ट्र मन्त्री आर्जुसँग मन्त्री जयशंकर मात्र होइन, भारतीय विदेश मन्त्रालयका कुनै पनि अधिकारीले भेटेका छैनन्। पुस 4 गते विदेश मन्त्रालयमा नेपाल डेस्क हेर्ने मनु महवारले भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापालाई मन्त्रालयमा बोलाएर परराष्ट्र मन्त्री आर्जुको भारत भ्रमणको बारेमा छलफल गरेका थिए। तर विदेश मन्त्री एस जयशंकरको भेटघाटको समय तालिका नमिलेका कारण भेटघाटको सम्भावना कम देखिएको छ। भारतीय प्रधानमन्त्री मोदी कुवेतबाट आइतबार साँझ फर्कने कार्यक्रम रहेको छ।
तर उपमहासचिव ग्यावली दिल्ली किन पुगे, यो कुरा अझै खुलेको छैन। पुस 4 गते पोखरामा सिचुवान विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले संयुक्त रूपमा आयोजना गरेको फेवा संवाद कार्यक्रममा सहभागी भएर उनी दिल्ली उडेको बताइएको छ। पछिल्लो समय नेपाल भारतबीच सम्बन्ध चिसिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग सम्बन्ध बनाउनका लागि विभिन्न सूत्रहरू प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री ओली भारत भ्रमण गर्ने मुडमा रहेको तर भारतबाट निमन्त्रणा नआएका कारण रोकिएको स्रोतले बताएको छ। परराष्ट्र मन्त्री राणा प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउने वातावरण बनाउन दिल्लीमा रहेका बेला अचानक एमालेका उपमहासचिव ग्यावली पनि त्यहाँ पुगेका छन्। ग्यावली एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली निकट मानिन्छन्। भारत र चीनसँग जब प्रधानमन्त्री ओलीको सम्बन्ध बिग्रिन्छ त्यतिबेला ग्यावली सक्रिय हुने गरेका छन्। यसअघि पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी भारत गएका थिए। यसपटक पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी दिल्ली गएको बताइएको छ। यद्यपि दिल्लीमा न अहिले प्रधानमन्त्री मोदी छन्, न विदेश मन्त्री जयशंकर, न राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको बताए। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताए। भ्रष्टाचार तन्त्रमा फँसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताए। देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने उनले बताए। डाक्टर भट्टराईले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूहरूले बनाएको बताए। भोट किनेर सत्तामा पुग्ने र पालैपालो देशलाई काम भइरहेको भन्दै उनले भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कठघरामा उभ्याउने प्रतिबद्धता जनाए। संघीयताका अपूर्णतालाई कानूनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने उनले बताए। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडलबाट जाने गरी आफूहरू अघि बढ्ने उनले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा 95वटा उजुरी परेको छ। सार्वजनिक खरिदसँग जोडिएका मोबाइल बैंकिङबाट ठगिएकादेखि विभिन्न क्षेत्रमा अनियमितता भएको भनेर उजुरी परेका छन्। समितिको सचिवालयले उजुरीहरूको विवरण तयार गरेको छ, तर त्यसउप छलफल भने हुन सकेको छैन। लेखा समितिका सदस्यहरू भने बैठक नराखिएकोमा रुष्ट छन्। लेखा समितिको विषय सार्वजनिक कार्यक्रममा र संसदकै अर्को समितिको बैठकमा गएर बोल्न थालेका छन्। गत बिहिबार प्रतिनिधि सभा अन्तर्गतकै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गएर सांसद अमरेश कुमार सिंहले लेखा समितिको बैठक नराखिएको भनेर सभापति ऋषिकेश पोखरेलको आलोचना गरे। सांसद सिंह लेखा समितिका सदस्य हुन्। लेखा समितिको बैठक बसेको छ छैन, सिंहले भने। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउन लेखा समितिले प्रहरीलाई कारवाही गर्न र अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिन खोजेको तर नसकेपछि समितिको बैठक नै बस्न नसकेको सिंहको आरोप छ। नेपाल विद्युत प्राधिकरणले उद्योगीसँग उठाउन बाँकी बक्यौताको विवादको विषयमा गत भदौ 9 गते सार्वजनिक लेखा समितिको बैठक बसेको थियो। त्यसयता समितिको बैठक नै बस्न सकेको छैन। भदौ 9 गतेको बैठकमा लेखा समितिका सभापति ऋषिकेश पोखरेलले समितिमा प्राप्त उजुरी सम्बन्धित निकायमा सिधै पठाउने प्रस्ताव गरेका थिए, तर समितिका सदस्यहरूले आफूहरूले हेर्दै नहेरी उठाउन नहुने भनेर मानेनन्। त्यसदिन सभापति पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङमाथि छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेर पठाउने निर्णयका लागि प्रस्ताव गरेका थिए। यो पनि समितिबाट सदर हुन सकेन। सार्वजनिक सरोकार र सरकारको लेखा सम्बन्धी विषय हेर्ने जिम्मेवारी पाएको सार्वजनिक लेखा समितिको बैठक बस्न नसकेको भनेर केही सांसदले सार्वजनिक रूपमा समेत असन्तुष्टि पोखेका छन्। शुक्रबार डिजिटल राइट्स नेपालले डाटा संरक्षण सम्बन्धी नीतिगत व्यवस्थाबारे राजधानीमा गरेको कार्यक्रममा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मनिष झाले लेखा समितिको बैठक झण्डै 4 महिना यता बैठक बस्न नसकेको भनेर असन्तुष्टि जनाए। लेखा समितिको बैठक 4 महिनादेखि बस्न सकेको छैन, यहाँ आएर गुनासो गर्नु परेको छ। लेखा समितिमा कैयन विषय छन्, तर बैठक नै बस्न नसक्दा समितिमा परेका उजुरी वा समितिले आफ्नो क्षेत्राधिकारभित्र पर्ने विषयमाथि छलफल समेत गर्न सकिएको छैन, झाले भने। झा पनि लेखा समितिका सदस्य हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक बोलाउन माग गरेको छ। माओवादी सांसदहरूले समितिका सचिव एकराम गिरीलाई भेटेरै बैठक बोलाउन माग गरेका हुन्। समितिका सचिवलाई भेटेर बैठक कहिले राख्नुहुन्छ भनेर चासो राखेका थियौं, त्यस्तो तयारी भएको पाइएको छैन, माओवादी सांसद अमनलाल मोदीले भने। लेखा समितिकै सदस्य मोदी थप्छन्, बैठक सभापतिले राख्ने हो। लेखा समितिका छलफलका धेरै विषय रहेको उनले बताए। उनी भन्छन्, समस्याहरू सरोकारका विषयहरू राष्ट्रिय सरोकारका विषय छन्, उहाँको बारेमा पनि कतिपयले प्रश्न उठेका छन्। संसदको सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षको भएको तर यसतर्फ सरकारको नेतृत्वकर्ता दल एमाले गम्भीर रूपमा ध्यान नदिएको उनले बताए। उनी थप्छन्, लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हो, आफै सरकारको नेतृत्वमा रहने, आफैले लेखा समितिको सभापति लिइराख्ने यो संसदीय इतिहासमै मजाक हो। विगतमा माओवादी केन्द्र सरकारमा रहनासाथ लेखा समितिको सभापति नछाडेको प्रसंग उल्लेख गर्दा मोदीले विगतमा कमी कमजोरीको समीक्षा गर्नुपर्ने र त्यसलाई सच्याएर अगाडि बढ्नुपर्ने बताउँछन्। विगतमा गल्ती भएको थियो, त्यसकारण फेरि गल्ती गर्न पाउनुपर्छ भन्ने होइन, गल्ती कमजोरी त सुधार गरेर जाने हो नि, उनले भनेका छन्। स्थानीय तह उपनिर्वाचनमा लज्जास्पद पराजय भोगेको राप्रपाले यसबारे अध्ययनका लागि एक समिति गठन गरेको छ। राप्रपाको कार्यसम्पादन समितिको शनिबार बसेको बैठकले स्थानीय तहको उपनिर्वाचनमा भएको तहगत कमजोरी र त्यसले परिणाममा पारेको प्रभावबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न संगठन विभागका प्रमुख तथा वरिष्ठ नेता बुद्धिमान तामाङको संयोजकत्वमा 3 सदस्य समिति गठन गरेको हो। समितिमा बागमती प्रदेश कार्य समितिका अध्यक्ष विक्रम बहादुर थापा र लुम्बिनी प्रदेश कार्य समितिका अध्यक्ष प्रदीप कुमार उदय सदस्य रहेको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। बैठकमा मंसिर 16 मा सम्पन्न उपनिर्वाचनको गम्भीरतापूर्वक समीक्षा समेत भएको श्रेष्ठले बताए। उपनिर्वाचनको परिणाम राप्रपाको पक्षमा हुन नसकेको अवस्थामा प्राप्त परिणामबाट कमी कमजोरीमा सुधार गर्ने, पार्टी निर्माणको अवसरको रूपमा सदुपयोग गर्ने र सबै तहका पार्टी संगठनलाई चुस्त दुरुस्त र चलायमान बनाउने निर्णय गरिएको उनले बताए। यस्तै राप्रपाको सुधार गर्नुपर्ने, निरन्तरता दिनुपर्ने र अवलम्बन गर्नुपर्ने नीतिगत, संरचनागत र समग्र पक्षका बारे बौद्धिक वर्ग, विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरू र आम जनसमुदायसँग घनीभूत छलफल र संवाद गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न विज्ञहरूको समूह बनाउने निर्णय गरिएको राप्रपाले बताएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले हरेक मानिसभित्र शान्तिको भावना रहे मात्रै विश्वमा हार्दिकता विकास हुने बताएका छन्। शनिबार प्रथम विश्व ध्यान दिवसको उपलक्ष्यमा राजयोग ध्यान अभ्यास कार्यक्रममा बोल्दै उनले शान्तिको भावना रहे मान्छे मान्छे बीचको सम्बन्ध समझदारीले अगाडि बढ्न सक्ने बताएका हुन्। उनले भने, आध्यात्मिकताको विकास, विश्वमा हार्दिकताको विकास हरेक मान्छे आफैमा संयम भयो भने, मानिसले अनुशासित जीवन बिताउन तयार भयो भने, हरेक मानिसले आहार विहारमा अनुशासन कायम गर्यो भने, हरेक मानिसले नैतिकताको बोध गरेर चल्ने स्थिति बन्यो भने अथवा हरेक मानिसभित्र शान्तिको भावना रह्यो भने मात्रै विश्वमा हार्दिकता विकास हुन सक्छ, मान्छे मान्छे बीचको सम्बन्ध समझदारीले अगाडि बढ्न सक्छ। साथै उनले जमिनमा टेक्दै गर्दा कसैलाई कुल्चिएको छ या छैन भनेर ख्याल गर्न सकिए मात्र एक अर्काको सम्बन्ध विकसित हुने बताए। उनले स्वार्थको प्रतिस्पर्धा अस्वाभाविक ढंगबाट गर्यो भने संसारमा हार्दिकता भन्ने शब्दै हराउने उनले बताएका छन्। सरकारी कर्मचारीले नेपालमै उत्पादित पोसाक लगाउनु पर्ने भएको छ। यस्तो व्यवस्था सहितका प्रावधान समेटेर सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको निर्देशिकामा सार्वजनिक निकायमा कार्यरत कर्मचारी र पदाधिकारीले स्वदेशी वस्तु प्रयोग गर्नुपर्ने प्रावधान छ। निर्देशिकाको 5 नम्बर बुँदामा स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने सम्बन्धी व्यवस्था छ। सार्वजनिक निकायमा कार्यरत कर्मचारी तथा पदाधिकारीले उपलब्ध भएसम्म स्वदेशी उद्योगबाट निर्मित पोसाक प्रयोग गर्नुपर्नेछ, दफा नम्बर 5(1) मा भनिएको छ। निर्देशिकाले सार्वजनिक निकायको परिभाषामा सार्वजनिक खरिद ऐन 2063 को परिभाषालाई नै राखेको छ, जस अन्तर्गत संवैधानिक अङ्ग वा निकाय, अदालत, नेपाल सरकारका मन्त्रालय, प्रदेश सरकारका मन्त्रालय, सचिवालय, आयोग, विभाग र यस अन्तर्गतका जुनसुकै सरकारी निकाय र कार्यालय पर्दछन्। यसअनुसार राज्यका सबै अङ्ग र त्यस अन्तर्गतका कार्यालयमा कार्यरत कर्मचारी र पदाधिकारीहरूले उपलब्ध भएसम्म नेपालमै उत्पादित पोसाक प्रयोग गर्नुपर्ने हुन्छ। सार्वजनिक निकायको परिभाषामा नेपाल सरकार र प्रदेश सरकारको स्वामित्व रहेको वा नियन्त्रणमा रहेको संस्थान, कम्पनी, बैंक वा समिति समेत पर्दछन्। सरकारले गठन गरेका आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद समेत यसभित्र समेटिन्छन्। विद्यालय, विश्वविद्यालय, अनुसन्धान केन्द्र र अन्य प्राज्ञिक वा शैक्षिक संस्था पनि सार्वजनिक निकाय हुन्। स्थानीय सरकार विकास समिति ऐन 2013 बमोजिम गठित विकास समिति, नेपाल सरकार र प्रदेश सरकारको ऋण वा अनुदानमा सञ्चालित संस्था र सरकारले सार्वजनिक निकाय भनेर तोकेका अन्य निकाय पनि सार्वजनिक निकाय अन्तर्गत पर्दछन्। यी सबैमा कार्यरत कर्मचारी र पदाधिकारीले नेपालमै उत्पादित पोसाक लगाएर मात्रै पुग्ने छैन। कसैलाई उपहार दिँदा समेत स्वदेशी वस्तुको प्रयोग गर्नुपर्नेछ। सार्वजनिक निकायका पदाधिकारीले कुनै उपहार प्रदान गर्दा स्वदेशी वस्तु प्रयोग गर्नुपर्नेछ, निर्देशिकाको बुँदा नम्बर 5(2) मा उल्लेख छ। सार्वजनिक निकायबाट आयोजना हुने कार्यक्रम, गोष्ठी वा सेमिनारमा आवश्यक पर्ने वस्तुको प्रयोग गर्दा स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने प्रावधान निर्देशिकाको दफा नम्बर 5(3) मा छ। स्वदेशी वस्तुको प्रयोग गरेर मात्रै हुने छैन, के कस्ता स्वदेशी वस्तुको प्रयोग गरेको हो भनेर विद्युतीय पोर्टलमा राख्नुपर्नेछ। सार्वजनिक निकायले आफूले खरिद गरेको स्वदेशी वस्तुको विवरण तथा रकम उपदफा 2 बमोजिमको विद्युतीय पोर्टलमा प्रविष्ट गर्नुपर्नेछ। निर्देशिकाको दफा नम्बर 3(6 मा उल्लेख छ। उपदफा 2 अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्वदेशी वस्तुको खरिद गर्नका लागि व्यवस्थित गर्न नेपाली उत्पादन नामक विद्युतीय पोर्टल बनाएर कार्यान्वयनमा ल्याउनेछ। निर्देशिका अनुसार सार्वजनिक निकायलाई स्वदेशी वस्तु उपलब्ध गराउन चाहने उत्पादकले स्वदेशी वस्तुको नाम, परिणाम, खुद्रा तथा थोक बिक्री मूल्य, उत्पत्तिको प्रमाणपत्र, उत्पादनको गुणस्तर र मापदण्ड लगायत स्पेसिफिकेसन संलग्न गरी नेपाली उत्पादन नामक विद्युतीय पोर्टलमा सूचीकृत गराउनु पर्नेछ। यस्तो सूचीकृत गर्ने कार्य तथा व्यवसायसँग सम्बन्धित निजी क्षेत्रका छाता संगठन वा वस्तुगत संघले आवश्यक समन्वय र सहयोग गर्नुपर्ने विषय पनि निर्देशिकामै छ। तर वैदेशिक अनुदान तथा ऋण सहायताबाट सञ्चालित परियोजनाको हकमा भने विकास साझेदारसँग भएको सम्झौता अनुसार नै हुने भनिएको छ। सार्वजनिक निकायले स्वदेशी वस्तुको खरिद र प्रयोग गरे नगरेको निरीक्षण र अनुगमन समेत हुनेछ। यस सम्बन्धमा सम्बन्धित निकाय प्रमुखलाई नै त्रैमासिक रूपमा निरीक्षण र अनुगमन गर्ने जिम्मेवारी दिएको छ। यसलाई लेखा परीक्षणमा समेत जोडिनेछ। प्रचलित कानून बमोजिम आन्तरिक तथा अन्तिम लेखा परीक्षण गर्दा सार्वजनिक निकायले यस निर्देशिका बमोजिम स्वदेशी वस्तुको खरिद गरे वा नगरेको समेत हेरी त्यस्तो निकायले सो आर्थिक वर्षमा गरेको कुल खरिदको तुलनामा स्वदेशी वस्तुको खरिदको अनुपात लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गर्नुपर्नेछ। निर्देशिकाको दफा नम्बर 7 मा छ। स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका कार्यान्वयन गर्न अनुगमन र सहजीकरण गर्न छुट्टै निर्देशक समिति रहनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उद्योग सचिवको संयोजकत्वमा रहने निर्देशक समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सदस्य रहन्छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिव र महालेखा नियन्त्रक कार्यालयका सह महालेखा नियन्त्रक पनि सदस्य रहन्छन्। सो संयन्त्रमा निजी क्षेत्रको समेत सहभागिता रहनेछ। व्यापार तथा निर्यात प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष, नेपाल परिसंघका अध्यक्ष, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष, नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष र महिला उद्यमी महासंघका अध्यक्ष निर्देशक समिति सदस्य हुन्छन्। उद्योग मन्त्रालय अन्तर्गतको औद्योगिक तथा लगानी प्रवर्धन महाशाखाका सहसचिवले निर्देशक समितिको सदस्य सचिवको रूपमा काम गर्नेछन्। निर्देशक समितिको सचिवालय उद्योग मन्त्रालय स्थित सिंहदरबारमै रहनेछ। नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधन इभीको प्रयोग बढ्दै गएको छ। सार्वजनिक यातायातका साधनका रूपमा पनि बिजुली बस, बिजुली माइक्रो सडकमा बाक्लै हुइकिन थालेका छन्। वर्षेनी ठूलो संख्यामा आयात भइरहेको विद्युतीय गाडीको प्रयोग लोकप्रिय बने पनि त्यसको व्यवस्थापनमा थुप्रै समस्याहरू देखिने गरेका छन्। चार्जिङ स्टेसनको कमी, चार्जिङ मापदण्डको अभाव र कर र ब्याट्री व्यवस्थापन लगायतका थुप्रै समस्याहरू देखिने गरेका छन्। सरकारले इलेक्ट्रिक बस, माइक्रो स्कुटर ल्याउने नीति लिँदै गर्दा विद्युतीय सवारी साधन चल्न सक्ने सडक छन् कि छैनन् भन्ने बारे सोच नपुर्याएको व्यवसायीहरूको गुनासो छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहित गर्ने सरकारको नीति सकारात्मक भए पनि व्यवस्थापन र नीतिगत सुधारमा कमजोरी भएको व्यवसायीहरूको भनाइ छ। सामाखुसी यातायात प्रणालीका अध्यक्ष सानु काजी प्रजापति सरकारको नीतिले मात्र नहुने भन्दै पहिले सडकको गुणस्तर सुधार्नुपर्ने बताउँछन्। सरकारले अहिलेकै अवस्थामा इलेक्ट्रिक गाडी भित्र्याउनुलाई गलत भन्नुपर्छ, किनभने डिजेल गाडी जस्तो सहज इभी छैन। यात्रुहरूका लागि इभी सहज भए पनि चालक र व्यवसायीहरूलाई समस्या भएको गुनासोहरू आइरहेको छ। नेपालका सडकका कारण इभी सुरक्षित र राम्रो छैन, उनले भने। इभी गाडी सरकारले ल्याउने भनेर मात्र हुँदैन, चार्ज गर्ने स्टेसन पनि बनाउनुपर्छ। चार्ज गर्ने स्टेसन नहुँदा चालकहरूलाई टाउको दुखाइ भएको छ। 75% चार्ज हुनका लागि 90 मिनट लाग्छ। चालकले रातिको 12 बजेसम्म लाइन बस्नुपर्छ। उही चालकले लाइन बसेको भोलिपल्ट बिहानैदेखि यात्रुहरू बोक्नुपर्ने हुन्छ। चार्ज गर्नको लागि 12 बजेसम्म बस्नु परेपछि कसरी काम गर्न सकिन्छ, प्रजापतिले प्रश्न गरे। हिजो आज जति विद्युतीय साधन बढेको छ त्यस अनुसार चार्जिङ स्टेसन नहुँदा समस्या दिनहुँ बढ्दै गएको यातायात व्यवसायीहरूको भनाइ छ। आवश्यकता भएको समय गाडी चार्ज गर्न 90 मिनटसम्म कुर्नुपर्ने, चार्ज गर्ने ठाउँमा ट्रान्समिटर हाल्न पनि धेरै महँगो पर्ने, तर डिजेल गाडीमा 5 मिनटमै इन्धन भर्न सकिने प्रजापतिको भनाइ छ। व्यवसायीहरू सरको मर्कामा छन्। यसका लागि सरकारले ठाउँ ठाउँमा चार्जिङ स्टेसन राख्नुपर्छ। पर्याप्त मात्रामा चार्जिङ स्टेसन नहुँदा समस्या दिनहुँ बढ्दो छ, उनले भनेका छन्। 2 महिना पहिले लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका एक भारतीय नागरिकलाई छुटाउन भन्दै रकम लिएका 3 जना नेपाली युवा प्रहरीको फन्दामा परेका छन्। कार्तिक 12 गते 10 ग्राम खैरो हेरोइनसहित भारतीय नागरिक प्रदीप मौर्यलाई प्रहरीले पक्राउ गरेको थियो। ठूलो मात्रामा खैरो हेरोइनसहित पक्राउ पर्ने भारतीय नागरिक मौर्यलाई प्रहरीले लागु औषध कारोबारीका रूपमा बुझ्दै सोही अनुसार कारवाही प्रक्रिया अगाडि बढाइरहेको थियो। तर शनिबार तिनै कारोबारीलाई रिहा गरिदिन्छौँ भन्दै 3 नेपालीले भारतीय नागरिकसँग रकम नै बुझेका थिए। गौरीगंगा नगरपालिका 7 का 29 वर्षीय रूपक साउद, 22 वर्षीय रमेश साउद र 19 वर्षीय हर्क साउदले 39,500 भारू लिएर मौर्यलाई रिहा गरिदिने बताएका थिए। थुनुवा मौर्यको तर्फबाट भारतको पलिया बस्ने विपिन कुमार र धरमवीर मौर्यले उनीहरूलाई रकम बुझाएका थिए। पहिलो चरणमा 39,000 रकम बुझेर थप रकम थुनुवालाई छुटाएपछि लिने भनी मोलमोलाई भएको थियो। तर प्रहरीले केही समयपछि उनीहरू तीनैजनालाई पक्राउ गर्यो। रकम दिएपछि पनि सायद उनीहरूले रिहा गर्न सक्दैनन् जस्तो लागेर विपिन कुमार र धरमवीर मौर्यले प्रहरी समक्ष उजुरी दिएका थिए। रकम दिएकाहरूकै उजुरीको आधारमा रकम लिएका तीनजनालाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको साथमा बुझाएको रकम पनि बरामद गरेको छ। उनीहरूलाई आवश्यक कारबाहीका लागि हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिए। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरी अतिरिक्त भएको बर्खायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको हो। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपियाँ 39 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने गरेको छ। त्यसैले प्राधिकरणले विद्युत बिक्री गरी 8 अर्ब 15 करोड भारू आम्दानी गरेको छ। प्राधिकरणका अनुसार साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोडको विद्युत निर्यात भएको छ। मङ्सिरमा सबैभन्दा कम 28 करोड 14 लाख रुपियाँको मात्र निर्यात भएको छ। भदौमा 3 अर्ब 68 करोड, असोजमा 3 अर्ब 7 करोड र कार्तिकमा 1 अर्ब 87 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। असोज महिनामा आएको बाढी पहिरोका कारण मुख्य रूपमा 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको उनले बताए। माथिल्लो तामाकोशी बन्द भएका कारण त्यसपछिका महिनाहरूमा विद्युत निर्यात घटेको र सुखायाम सुरु भएसँगै जलविद्युत आयोजनाहरूको उत्पादन घटेकाले पोहोरभन्दा यस वर्ष चाँडै आयात गर्नु परेको कार्यकारी निर्देशक घिसिङले बताए। अहिले विद्युत निर्यात बन्द भएको छ भने आयात सुरु गरिएको छ। हिउँदयाम सुरु भएसँगै नदी तथा खोला नालामा पानीको बहाव घट्दा जलविद्युत आयोजनाहरूको उत्पादनमा कमी आई देशभित्रको विद्युत माग धान्न हिउँदका केही महिनामा विद्युत आयात गर्नुपर्नेछ उनले भने। नदी तथा खोला नालामा पानीको बहाव बढ्न सुरु भएपछि उत्पादन बढ्ने हुँदा त्यसपछि विद्युत निर्यात पुनः सुरु हुनेछ। यस वर्षदेखि 40 मेगावाट विद्युत भारत हुँदै बंगलादेश निर्यात पनि सुरु भइसकेको छ। नेपाल आयल निगमले यही पुसको अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अम्लेखगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टी प्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिए। निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने कामको परीक्षण सफल गरिसकेको छ। पाइपलाइनबाट परीक्षणका रूपमा पेट्रोल र मट्टीतेल अम्लेखगञ्ज ल्याएका छौँ। भण्डारणका लागि डिपोभित्र नयाँ पाइपलाइन र ट्याङ्क निर्माण भएको छ। हाल ती संरचनामा चार्ज गर्ने र मिटरको गुणस्तर परीक्षणको काम भइरहेको छ उनले भने। निगमले पाइपलाइनबाट गत असोज 18 गते 5500 किलोलिटर पेट्रोल र गत मङ्सिर 26 गते 1000 किलोलिटर मट्टीतेल अम्लेखगञ्ज झारेको थियो। अब निरन्तर पाइपलाइनबाट डिजेलका साथै पेट्रोल र मट्टीतेल ल्याउन सक्ने स्थितिमा निगम पुगेको छ। पेट्रोलियम पदार्थको संवेदनशीलतालाई मध्यनजर गर्दै हाल विस्तृत परीक्षणको काम भइरहेको छ। ससाना लिकेज हुन सक्छ कि भनेर सूक्ष्म रूपमा निगरानी गरिरहेका छौँ। यसै महिनाको अन्तिम साता पाइपलाइन परियोजनाको दोस्रो चरणको काम उद्घाटन गर्ने योजना छ। यसपछि क्रमशः पाइपलाइनबाट पेट्रोल र मट्टीतेल अम्लेखगञ्ज आउनेछ, कार्यालय प्रमुख आचार्यले भने। ट्रक ट्याङ्करको तुलनामा पाइपलाइनबाट पेट्रोलियम पदार्थको आयात गर्नु धेरै नै सुरक्षित मानिन्छ। पाइपलाइनबाट इन्धन आउन थालेपछि ट्रक ट्याङ्कर दुर्घटना, इन्धन चोरी तथा मिसावट र वातावरणीय प्रदूषण लगायतको समस्या अन्त्य हुनेछ। पाइपलाइनबाट दैनिक 6000 किलोलिटर पेट्रोलियम पदार्थ अम्लेखगञ्ज ल्याउन सकिन्छ, तर पेट्रोलियम पदार्थको माग नबढेकाले पूर्ण क्षमतामा पाइपलाइन सञ्चालन हुने अवस्था भने बनेको छैन। दैनिक 6000 किलोलिटर पेट्रोलियम पदार्थ आयात गर्नुपर्ने अवस्थामा निगम पुगेको छैन, प्रमुख आचार्यले भने। डिजेल, पेट्रोल र मट्टीतेल पाइपलाइनबाटै आयात हुन थालेपछि भने पूर्ण क्षमतामा सञ्चालन हुन सक्छ। यसलाई दक्षिण एसियाको पहिलो अन्तर्देशीय पाइपलाइन परियोजना भनिएको छ, जसको कुल लम्बाइ 69.2 किलोमिटर रहेको छ। यसमध्ये भारततर्फ 33 किलोमिटर र नेपालतर्फ 36.2 किलोमिटर रहेको छ।
विक्रमसम्म 2076 भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले सो परियोजनाको संयुक्त रूपमा उद्घाटन गरेका थिए। निगमको मधेस प्रादेशिक डिपो अम्लेखगञ्जबाट विराटनगर, भैरवा, थानकोट, पोखरा, वीरगञ्ज, जनकपुर स्थित डिपोमा इन्धन आपूर्ति हुँदै आएको छ। अम्लेखगञ्जबाट स्थानीय स्तरका पम्पका लागि पनि पेट्रोलियम पदार्थ बिक्री वितरण हुँदै आएको छ। शनिबार बिहान बाजुरामा गएको भूकम्पबाट 15 घर पूर्ण रूपमा क्षति भएका छन्। बाजुराका प्रमुख जिल्लाधिकारी मेघनाथ पाध्याले अन्य 150 घरमा आंशिक क्षति भएको अर्थात् चर्किएको जानकारी दिए। उनका अनुसार क्षतिको विवरण बढ्न सक्नेछ। जिल्लाको जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर शनिबार बिहान 5.2 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट मानवीय क्षति भने नभएको उनले बताए। उनले उक्त गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 5 मा क्षति भएको बताए। अहिले सुरक्षाकर्मी परिचालन भएको र घर क्षति भएकाहरूलाई सुरक्षित स्थानमा लैजाने तथा त्रिपाल र टेन्टको व्यवस्थापन लगायतका कार्य जारी रहेको पनि प्रमुख जिल्लाधिकारी पाध्यालले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। पूर्वी गाजा सहरमा विस्थापित नागरिकहरूलाई आश्रय दिने दुई विद्यालय र एउटा घरलाई लक्षित गरी भएको इजरायली आक्रमणमा 20 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। स्थानीय स्रोतहरू र प्रत्यक्षदर्शीहरूले इजरायली विमानहरूले अल करामा र साबन अल राइस विद्यालयहरूमा आक्रमण गरेको बताए, जुन विस्थापित नागरिकहरूका लागि आश्रयको रूपमा सेवा गरिरहेका थिए। साथै पूर्वी गाजा सहरको अल तुफाह छिमेकमा रहेको आवासीय घरहरूमा पनि आक्रमण गरेका छन्। गाजामा प्यालेस्टाइनी सिभिल डिफेन्सका प्रवक्ता मोहम्मद बसालले उद्धार टोली र चिकित्सा कर्मीहरूले बम विस्फोट स्थलबाट 20 पीडितको शव निकालेका छन्। मृत्यु हुनेमा महिला र बालबालिका समेत रहेका छन् भने करिब 30 जनालाई विभिन्न स्थानमा चोटपटक लागेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या 45,129 पुगेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायललाई सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घन रोक्न आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै गुटेरेसले रणनीतिक हतियार र सैन्य पूर्वाधार नष्ट गर्ने उद्देश्यले सिरियामा इजरायलले गरेको व्यापक हवाई आक्रमण र सिरिया र इजरायलले कब्जा गरेको गोलान हाइट्स बीचको असैनिकीकृत क्षेत्रमा इजरायली सेना प्रवेशको निन्दा गरे। सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घनलाई रोक्न जरुरी रहेको बताए। संयुक्त राष्ट्र शान्ति सैनिकहरू बाहेक अलगावको क्षेत्रमा कुनै पनि सैन्य बल नहुने स्पष्ट पारे। शान्ति सैनिकहरूलाई उनीहरूको काम गर्न स्वतन्त्रता हुनुपर्ने बताए। सिरियाली जनताको साथमा उभिनु अन्तर्राष्ट्रिय समुदायको दायित्व भएको पनि उनले बताएका छन्। टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा टर्की प्रहरीले शुक्रबार इस्लामिक स्टेट आइएसका 16 जना संदिग्ध सदस्यलाई पक्राउ गरेको छ। इस्तानबुल पुलिस इकाइहरूले सहरभर विभिन्न ठेगानाहरूमा एकैसाथ अपरेसनहरू गरेका थिए। संदिग्धहरूलाई सिरिया र इराकमा द्वन्द्व क्षेत्रहरूसँग सम्बन्धित गतिविधिहरूमा संलग्न भएको आरोप लगाइएको छ। टर्की सरकारले 2013मा आइएसलाई आतंककारी संगठनको रूपमा तोकेको थियो। हिराको राजधानी मानिने बेल्जियमको बन्दरगाह सहर एन्टवर्पमा हिराको व्यापार सङ्कटमा परेको छ। रुस युक्रेन युद्धका कारण युरोपेली संघले रुसी हिरा आयातमा प्रतिबन्ध लगाएपछि हिराको व्यापारमा ऐतिहासिक रूपमा गिरावट भएको हो। सयौं वर्षदेखि हिराको व्यवसायको हब मानिएको उक्त सहरबाट धेरै व्यापारीहरू पलायन समेत हुन थालेका छन्। उक्त क्षेत्रको 100 मिटर लामो सडकमा करिब 2000 हिरा कम्पनीहरूको घर थिए, तर ती अब बन्द हुने तर्खरमा छन्। रुसी हिरामाथि युरोपेली संघले लगाएको प्रतिबन्धले बेल्जियमको कच्चा हिरा आयातमा तीव्र गिरावट आएको छ। यस वर्षको पहिलो 3 त्रैमासिकमा मात्रै आयात 38% घटेको छ, जसले हिरासँग सम्बन्धित रोजगारीमा उल्लेखनीय कमी आएको सीसीटीभी प्लसले जनाएको छ। दोस्रो पुस्ताका हिरा व्यापारी तारेक दायकले 50 वर्ष पुरानो हिराको व्यापार छाड्नुपर्ने अवस्था आएको बताए। उनले ईयूको प्रतिबन्ध, कडा नियमहरू, आर्थिक मन्दी र ऊर्जा सङ्कट लगायतका कारण व्यवसाय छाड्नुपर्ने अवस्था आएको सुनाए। धेरै व्यापारीहरू दुवैतिर पलायन भएका छन्। अब पालो खेल खबरको। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। जनकपुरले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जित हात पारेको हो। प्रतियोगिताको लिग चरण र क्वालिफायरमा दुई पटक सुदूरपश्चिमसँग हारेको जनकपुरले फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै हारको बदला पनि लिन सफल भएको छ। जितका लागि 185 रनको लक्ष्य लिएर मैदानमा उत्रिएको जनकपुरका लागि लाहिरु मिलान्थाले सर्वाधिक 87 रन बनाए। कप्तान आसिफ शेख 33, मोहम्मद मोहसिन 9, जेम्स निसम 4 रन र आकाश त्रिपाठी र 2 रनमा आउट भए। हर्ष थाकर 30 र मयन यादव 2 रनमा अभिजित रहे। जनकपुरले पावर प्लेमा विकेट नगुमाई 71 रन बनाएको थियो। सुदूरका लागि कप्तान दिपेन्द्र सिंह ऐरी, ईशान पाण्डे, सैफ जेब, स्कट कोगेलेनले समान एक एक विकेट लिए। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रन बनायो। सुदूरपश्चिमका लागि ओपनर द्वय सैफ अली जेब र विनोद भण्डारीले शानदार सुरुवात गरे। उनीहरूले पहिलो विकेटका लागि 117 रनको साझेदारी गरे। सैफ अली जेब अर्धशतकीय पारी खेले। उनले 43 बल खेल्ने क्रममा 8 चौका र 2 छक्काको सहारामा 69 रन बनाए। साथै विनोद भण्डारीले 31 बलको सामना गर्दै 1 चौका र 3 छक्कासहित 41 रन बटुले। सुदूरपश्चिमका लागि अन्य ब्याटरले उल्लेख्य रन बनाउन सकेनन्।
ब्रान्डन म्याकमुलेन र हरमित सिंहले समान 14 रन बनाए भने स्कट कुगेलेनले 13 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जनकपुरका लागि किशोर महतो र मोहम्मद मोहसिनले 3-3 विकेट लिए भने जिमी निसम र ललित राजवंशीले 1-1 विकेट लिएका थिए। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जित्न सफल जनकपुर बोल्ट्सलाई बधाई दिएका छन्। साथै उनले प्रतियोगितामा सहभागी सबैलाई शुभकामना दिँदै आगामी संस्करणहरूमा अझ राम्रो गर्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एनपीएल क्रिकेट प्रतियोगिताको उपाधि विजेता जनकपुर बोल्ट्सलाई बधाई दिएका छन्। शनिबार किर्तिपुर क्रिकेट मैदानमा भएको अन्तिम खेलमा सुदूरपश्चिमलाई 5 विकेटले हराउँदै जनकपुरले पहिलो एनपीएलको उपाधि जितेको थियो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, बधाई जनकपुर बोल्ट्स एनपीएल उपाधि हात पारेकोमा। उनले एनपीएलमा सहभागी सबै टिम र आयोजक तथा व्यवस्थापक सबैलाई धन्यवाद पनि दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको उपाधि जित्न सफल जनकपुर बोल्ट्सलाई बधाई दिएका छन्। अध्यक्ष दाहालले सामाजिक सञ्जाल मार्फत विजेता जनकपुर बोल्ट्सका साथै उपविजेता सुदूरपश्चिम रोयल्सलाई पनि बधाई ज्ञापन गरेका छन्। उनले उक्त खेलले नेपाली खेलाडीको क्षमता विकासमा सहयोग पुगेको बताए। अध्यक्ष दाहालले भनेका छन्, एनपीएल पहिलो संस्करणको उपाधि जित्न सफल जनकपुर बोल्ट्सलाई हार्दिक बधाई। प्रतियोगिताको उपविजेता सुदूरपश्चिम रोयल्सलाई पनि बधाई ज्ञापन गर्दछु। नेपाली क्रिकेटको महापर्व एनपीएल भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यसले नेपाली खेलाडीको क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान गरेको छ। प्रतियोगितामा सहभागी सबै समूह, आयोजक, व्यवस्थापक, खेलप्रेमी दिदीबहिनी तथा दाजुभाइमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। मलेसियामा आगामी जनवरीमा हुने महिला अन्डर 19 विश्वकपका लागि नेपाली टोलीको बन्द प्रशिक्षण चितवनमा हुने भएको छ। भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा प्रशिक्षण हुने चितवन क्रिकेट संघका अध्यक्ष सुदीप पियाले जानकारी दिए। यही पुस 10 देखि 22 गतेसम्म बन्द प्रशिक्षण हुने प्रशिक्षणमा 18 खेलाडीसहित 23 जना सहभागी हुनेछन्। भरतपुर महानगर प्रमुख रेणु दाहालले नेपाल क्रिकेट संघ क्यानको आग्रह अनुसार मैदान उपलब्ध गराएको बताइन्। सन् 2027मा नेपाल र बङ्गलादेशमा तय भएको महिला अन्डर 19 विश्वकपका खेल यही रङ्गशालामा आयोजना गर्ने गरी महानगरले तयारी गरिरहेको पनि उनले बताएका छन्। यसका लागि क्यानसँग पहल भइरहेको महानगर प्रमुख दाहालको भनाइ छ। यसअघि नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली चितवन राइनोजले पनि यही रङ्गशालामा प्रशिक्षण गरेको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा शरीरलाई तातो बनाइराख्न के के खाने यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। जाडो बढ्दै गइरहेको छ। जाडोयाममा शरीर न्यानो बनाउन न्यानो लुगासँगै खानपानमा पनि विशेष ध्यान दिनुपर्छ। जाडो सिजनमा सामान्य केही खानेकुरामा ध्यान दिन सक्यो भने स्वास्थ्यका लागि राम्रो हुन सक्छ। त्यसैले यस्ता खानेकुरा नियमित खाने हो भने जाडोयाममा पनि शरीर न्यानो बनाइराख्न सकिन्छ। कालो मरिच। कालो मरिच पनि जाडोमा आवश्यक खानेकुरा हो। यसलाई सुप वा चियामा राखेर खानुपर्छ। यसको प्रयोगले रुगाखोकी निको हुन्छ। लसुन र मेथी। लसुन एन्टिबायोटिक भएकोले रुगाखोकी निको पार्ने औषधिकै रूपमा प्रयोग गरिन्छ। जाडोमा लसुनको अचार बनाएर खान सकिन्छ। यसलाई तरकारीमा पनि राख्ने गरिन्छ। यस्तै मेथीको लड्डुले पनि स्वास्थ्यमा फाइदा गर्छ। कोदोको सुप। आधा लिटर पानीमा 2 चम्चा कोदोको पिठोको सुप बनाएर बिहानको समयमा पिउनाले शरीरलाई न्यानो प्रदान गर्छ। कोदोमा पर्याप्त मात्रामा आइरन र भिटामिन हुनाले रक्त अल्पताबाट समेत बचाउने गर्छ। मासु तथा सुप। मासुले शरीरलाई शक्ति प्रदान गर्ने मात्र होइन, यसमा भएका भिटामिनहरूले शरीरमा रोग प्रतिरोधात्मक क्षमताको विकास गराउँछ। शरीरको मांसपेशी बलियो बनाउनुको साथै शरीरलाई ऊर्जा प्रदान गर्छ। दुध र अन्डा। दुधमा पाइने भिटामिन डीले जाडोमा लाग्ने विभिन्न संक्रमणबाट बचाउँछ। भिटामिनले शरीरलाई न्यानो प्रदान गर्छ, रगतको कोषहरूको निर्माण गर्नुको साथै फ्लू भाइरसबाट बचाउँछ। यसको साथै यसमा पाइने म्याग्नेसियमले जाडोमा हुने एक्लोपना, तनाव र मानसिक समस्यालाई घटाउने काम गर्छ। अन्डाबाट आइरन, पोटासियम, सूक्ष्म तत्त्वको परिपूर्ति हुने हुँदा शरीरले सधैँ न्यानो महसुस गर्छ र सखरको दैनिक सेवन गरेमा कफलाई बाहिर निकाल्नुको साथै न्यानो पनि प्रदान गर्छ। हरियो सागसब्जीको दैनिक प्रयोग। मेथी, गाजर, पालुङ्गो, चम्सुर र बेथीको सागको प्रयोग पोषणका हिसाबले मात्र नभई जाडोमा न्यानो प्रदान गर्ने खानाको रूपमा लिइन्छ। मह। मह चिसोका लागि उचित मानिन्छ। यसमा एन्टिमाइक्रोबायल तत्त्व हुने भएकाले कीटाणुको प्रवेशलाई नष्ट गर्छ, साथै पाचन प्रक्रियामा सुधार ल्याउँछ, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ। महको दैनिक प्रयोगले रोगसँग लड्ने क्षमता प्रदान गर्छ। चिसोबाट बढी प्रभावित हुने बालबालिका र वृद्ध वृद्धाले दुधसित मिलाएर मह सेवन गर्दा फाइदाजनक हुन्छ। अदुवा। अदुवाले रोग प्रतिरोधात्मक क्षमता बढाउनुको साथै शरीरलाई हिट पनि प्रदान गर्छ। जाडो सिजनमा शरीरमा पानीको मात्रा कम हुने गर्छ, जसले गर्दा कब्जियतको समस्याले समेत सताउन सक्छ। अदुवाको सेवनले पाचन प्रक्रियामा सहयोग पुर्याउँछ। दालचिनी। दालचिनीले शरीरभित्रको चिसोलाई कम गर्छ र शरीरमा तापक्रम बढाउँछ। यसले पाचन प्रणालीलाई पनि स्वस्थ राख्छ।
यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा शरीरलाई तातो बनाइराख्न के के खाने यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।